सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो भोजपुरका श्रमदाताहरूले बिहानै चाहिँ यहाँनिर पुलको सामान ल्याउनु भएको छ भने अब मेलोतर्फ गन्तव्यतर्फ लाँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो महान श्रमदाताहरू बिहान बिहानै यसरी चाहिँ सामानहरू ल्याएर चाहिँ अहिले गन्तव्यतर्फ जहाँ पुल बनिरहेको छ त्यो ठाउँतिर लगिरहनु भएको छ भने हाम्रो इन्जिनियर साहब पनि मेलोतर्फ अगाडि जाँदै हुनुहुन्छ, हाम्रो धन सर पनि मेलोतर्फ जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ मिलेर काम गर्दै हुनुहुन्छ। हाम्रो भोजपुरका हाम्रो लिडर खतरासँगले चाहिँ उहाँले खानाको लागि चाहिँ सामानहरू बोकिरहनु भएको छ। ल हेर्नुहोस् है, हो ल है, हाम्रो श्रमदाताहरू यसरी चाहिँ पुलको सामान लिएर चाहिँ मेलोतर्फ लागिरहनु भएको छ, जहाँ चाहिँ झोलुङ्गे पुल निर्माण भइरहेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले युद्ध स्तरमा कामहरू भइरहेको छ भने ल हाम्रो किचनको सामान बोकेर हाम्रो श्रमदाता जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ मिलेर उहाँहरू जाँदै हुनुहुन्छ, पुलको सामान बोकेर जाँदै हुनुहुन्छ भने यहाँनिर निकै नै ल्याइसक्नु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, पुलको सामान यसरी ल्याएर यहाँ हेर्नुहोस्, हाम्रो सरहरू खतरासँगले चाहिँ बोकेर जाँदै हुनुहुन्छ। ल ल है सर, ल यसरी चाहिँ उहाँहरू सामान लिएर जाँदै हुनुहुन्छ। यहाँ हाम्रो सर पनि एकदम तयारी अवस्थामा उहाँको पर लगिसकेको भने हाम्रो खगेन सर पनि मेलोतर्फ अगाडि बढिरहेको देख्न सक्छौँ। ल यसरी चाहिँ उहाँहरू धमाधम गइरहनु भएको छ पुलको सामान बोकेर चाहिँ अहिले मेलोतर्फ जहाँ पुल बन्दैछ। ल खगेन सर, ल है, जय दार्चुला, जय झोलुङ्गे पुल। ल यसरी खगेन सर अगाडि बढिसकेको छ भने बाँकी यहाँ अन्डा लिएर हाम्रो श्रमदाता आइरहनु भएको छ। श्रमदातालाई खुवाउनको लागि चाहिँ यसरी हेर्नुहोस् है, अन्डा एक क्यारेट बोकेर जाँदै हुनुहुन्छ भने हाम्रो मणि थेगिम सर खतरा मेलोतर्फ जाँदै हुनुहुन्छ। ल ओहो, ल हेर्नुहोस् सर, म्युजिक पनि खतरा बज्यो। वा ओ र र र र र र चिरचट, वाउ, अन्डा, आँखा बिनाको अन्डा। ल प्रसाद सर, आज यो हाम्रो श्रमदाताहरूलाई हो भोजनको लागि लन्च। ल लन्चमा चाहिँ आज अन्डा करी पाक्दैछ। छिलिङ खुसी छ यो अन्डा करी हेरेर। ल यसरी चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ सामानहरू ल्याएर हाम्रो सेफहरू कुकहरू यसरी जाँदै हुनुहुन्छ। ल आज खोलाको किचनमा चाहिँ खाना पाक्दैछ हाम्रो कुक, हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू यसरी तयारी अवस्था। ओ आज साग खुवाउनु हुने, वाउ, ल ओहो, ल साग साग र यहाँ छिलिङ खुसी भएको साग भन्ने बित्तिकै ल हेर्नुहोस् है, यसरी चाहिँ खुवाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो सरहरू चाहिँ पुलको सामान चाहिँ उहाँले ल्याइसक्नु भएको छ। यो दक्षिणपट्टिको जगवाल उठाउने ठाउँ हो यो। हेर्नुहोस्, यसरी चाहिँ हाम्रो बिहानै हाम्रो श्रमदाताहरूले ल्याइपुर्याउनु भएको छ पुलको सामानहरू। ल हेर्नुहोस्, यसरी चाहिँ मेलोतर्फ आइसक्नु भएको छ भने यहाँनिर हेर्नुहोस्, अत्यन्तै फास्ट ट्र्याकमा काम भएको छ यहाँनिर र हुँदैछ, जुन चाहिँ म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यति मजाले यहाँ लट्ठाहरू चाहिँ डेडम्यानमा उहाँले होल्ड गरेर राख्नुभएको छ, यहाँ बाँधेर राख्नुभएको छ भने यहाँनिर हामी देख्न सक्छौँ। वाउ, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यसरी चाहिँ अहिले श्रमदान गर्न चाहिँ आइसक्नु भएको छ हाम्रो श्रमदाताहरू। किचनको सामान लिएर, पुलको सामान लिएर सबै लिएर आउनुभएको छ। अत्यन्तै फास्ट ट्र्याकमा काम भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यसरी चाहिँ तयारी अवस्थामा यहाँनिर छ। ल इन्जिनियर साहब पनि आइसक्नु भएको छ भने यहाँ मिस्त्रीहरू आइसक्नु भएको छ यहाँनिर। हेर्नुहोस् है, अब यहाँ के काम हुन्छ त? ल दक्षिणतर्फको यो डेटम्यानमा चाहिँ यहाँनिर हेर्नुहोस् है, यसरी पिलरको तयारी अवस्थामा छ यहाँनिर।
बालुवा सबै जानु हामी तिनजना यहाँ बस्छौँ उनीहरू। लु तपाईँहरू सबैजना तल जानु ल बल्लमा, हामी म डम्बर सर यो सेटिङ गर्छौँ अनि हामी पनि आउँछौँ उता।
हेर्नुहोस्,
आज ढलाइ हुन्छ कि हुँदैन दाजु?
आज हामी पहिला बालुवा र गिटीको व्यवस्था गरेर त्यसलाई चाहिँ पुग्ने गरेर बनाउँछौँ।
व्यस्त
हजुर।
त्यहाँपछि सुरु गर्छौँ। 1 बज्दा 2 बज्दा हामी यो सकेर मात्रै राति सकेर मात्रै जाने होइन, छुट्ने भन्ने हाम्रो सबैजनाको
हजुर।
सल्लाह हुँदैछ।
सल्लाह छ र त्यो कुरा हामी गर्छौँ पनि।
हजुर। ओके ल।
अहिले नै हामी सुरु गर्थ्यौँ कि, तर हामीसँग अलिक बलुवा कमी छ र गिटी पनि अहिले सबै अब बालुवा र गिटी गरेर तल जानुहुन्छ।
माल मिटर कलेक्सनमा, माल मिटर कलेक्सनमा पहिला होइन त?
हजुर हजुर, किनकि मालमिटर भएपछि हामी त यो नन स्टप बिहानसम्म पनि गर्छौँ नि होइन।
ल
हजुर
तपाईँहरूको जनशक्ति म्यान पावर पनि टन्नै छ होइन?
हजुर, एकदम उत्साहित पनि छौँ हामी सबै होइन।
ल हेर्नुहोस् सबै फेरि यसरी चाहिँ हो भने हाम्रो डमर सर आइसक्नु भएको छ।
माल मिटर अथवा चाहिँ
हाम्रो इन्जिनियर साहब उहाँको नेतृत्वमा यहाँनिर पुल, झोलङ्गे पुल निर्माण हुँदैछ। हेर्नुहोस् है, यति मजाले मजबुत तरिकाले गर्दै हुनुहुन्छ, किनभने लामो समय उहाँको अनुभवी भएकोले गर्दा पनि उहाँ सिनियर इन्जिनियर साहब हुनुहुन्छ।
यो साइड दिनु कि
एकदमै राम्रो बन्दैछ।
यो मिलाइदिन्छु तपाईँले, यहाँ गर्नु
हेर्नुहोस् है, झोलङ्गे पुल यति मजाले बन्दैछ।
हजुर, अलिअलि पानीले पखालिदिनु क्या आउँछ त्यहाँ होइन गुरु। तपाईँ पानी ल्याउनु म
पानीले पखालेर डस्ट हान्नु पर्यो।
हजुर होला, म आइहाल्छु। भिजाएपछि तपाईँको घोला त्यो सिमेन्टले हालेपछि आफै।
ल यसरी सल्लाह हुँदैछ धन सर र हाम्रो इन्जिनियर साहबको तयारी हुँदैछ।
तपाईँ जानु।
आज ढलाई व्यापक हुने जानकारी आएको छ। माल मिटर खोज्नको लागि चाहिँ बालुवा गिटीको व्यवस्था गर्नको लागि खोलातिर गइसक्नु भएको छ। हाम्रो महान श्रमदाताहरू निकै सङ्ख्यामा आउनुभएको छ। हाम्रो श्रमदाताहरू भोजपुर अनि धरानमा भेला भएर विभिन्न जिल्लाका श्रमदाताहरू हुनुहुन्छ। ल आज खुसीको खबर छ, भरे माल मिटर सबै कलेक्सन भएपछि यहाँनिर व्यापक चाहिँ ढलाइ हुने भन्ने कुरो छ। चाहे राति 1 बजोस् चाहे 12 बजोस्, कुनै पनि समयको पाबन्दी छैन अथवा मतलब छैन, कामसँग मात्रै सरोकार छ भनेर भनिरहनु भएको छ हाम्रो धन सरले। आज हेरौँ कस्तो काम हुने रहेछ। मिस्त्रीहरूको कमाल यहाँनिर हेर्नुहोस्, एकजनाले उठाए जेनेरेटर, आमा एकैजनाले उठाए जेनेरेटर, बवाल छ। हेर्नुहोस् यसरी चाहिँ उहाँहरू लागि पर्नु भएको छ। हेर्नुहोस् है, काम धमाधम भइरहेको छ भने इन्जिनियर साहबले अनि फिल्डमा आएर पनि हेरिरहनु भएको छ। ल इन्फर्मेसन दिँदै हुनुहुन्छ। थेगिम सर, क्योरिङ त ऊ पनि थियो त हाम्रो 65 जेनजी
65 उहाँलाई चाहिँ हाम्रो पिउने पानीको लागि व्यवस्था।
पानी ए ए अँ
कुल्लीले चाहिँ थामेन भने चाहिँ यो सबै तानिन्छ।
हेर हेर फेरि ठाडै ठाडै डिस्टर्बमा गयो नि त। यस्तो त छ नि मान्छे, के भन्नु हो।
आएन एक्लै दाजु? म आएँ ल।
ओ थेगिम सर पनि आइसक्नुभयो।
सोधिहालौँ।
ल हेर्नुहोस् है,
धेरै छ यहाँ काम अलिकति यो लक्खाको।
ल यसरी चाहिँ जानकारी दिँदै हुनुहुन्छ यहाँनिर हाम्रो थेगिम।